गुरु गोरखनाथ नेपाल राष्ट्रका कुलगुरु। नेपाल राष्ट्र पुनः एकीकरणका क्रममा पृथ्वीनारायण शाहले गुरु गोरखनाथबाट शक्तिपात प्राप्त गर्नुभएको थियो। त्योभन्दा पहिला, त्यसभन्दा अगाडि द्रव्य शाहलाई गुरु गोरखनाथले दर्शन भेट दिएको इतिहास छ। नेपालको इतिहासमा गुरु गोरखनाथको उपस्थिति छैटौँ शताब्दीमै भएको देखिन्छ। सिल्वा लेवीले नेपाल अधिराज्यको इतिहासमा छैटौँ शताब्दीमा गुरु गोरखनाथले जति बेला लिच्छवीहरूको शासन थियो, पशुपतिको मृगस्थलीमा उहाँले 12 वर्ष साधना गर्नुभएको र गुरु गोरखनाथको त्यो साधनाको प्रभाव काठमाडौँ उपत्यकामा परिसकेपछि गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई यहाँका तान्त्रिक गुरुहरूले राजा नरेन्द्रदेवको सुझाव, नरेन्द्रदेवसँग सल्लाह गरेर कामरूप कामाख्याबाट मत्स्येन्द्रनाथलाई तन्त्र विद्या अनुसार ल्याइसकेपछि गुरु गोरखनाथ नागासनबाट उठिसकेपछि बर्सात भएको र त्यसपछि संसारमै सबैभन्दा लामो रथयात्रा जो मत्स्येन्द्रनाथको रथयात्रा त्यो समयदेखि नेपालमा चलाउन थालेको कुरा छैटौँ शताब्दीदेखि नरेन्द्रदेव, लिच्छवी राजा नरेन्द्रदेवको समयदेखि गुरु गोरखनाथका गुरु मत्स्येन्द्रदेवको रथयात्रा सुरु भएको कुरा सिल्वा लेवीले नेपाल अधिराज्यको इतिहासमा लेख्नु भएको छ। 18औँ शताब्दीमा गोर्खाका राजा पृथ्वीनारायण शाहलाई उनै गुरु गोरखनाथले दर्शन भेट दिएको कुरा इतिहासका अभिलेख र वंशावलीहरूमा पाइन्छ। आज हामी गुरु गोरखनाथको जीवन र व्यक्तित्वको बारेमा यो विषयमा जानकारी नभएकाहरूलाई को हुनुहुन्छ त गुरु गोरखनाथ, यस विषयमा यो भिडियो मार्फत जानकारी गराउनेछु। अहिलेसम्म प्राप्त नवनाथहरूको सूचीअनुसार गोरखनाथको नाम अन्तर्गणित छ। प्राप्त सशक्य विहार तिब्बती 84 सिद्धहरूको सूचीमा गोरखनाथ 9औं स्थानमा हुनुहुन्छ। वर्णरत्नाकरको 84 सिद्ध तालिकामा दोस्रो स्थानमा हुनुहुन्छ। विभिन्न प्राचीन ग्रन्थहरूमा महायोगी गुरु गोरखनाथको विभिन्न रूपान्तरणमा पाइन्छ, जस्तै गोरक्ष हठयोग प्रदीपिका, विभिन्न तन्त्र, श्यामा रहस्य, गोरक्षनाथ महार्णव तन्त्र, योगी सम्प्रदाय विस्कृति, सिद्ध सिद्धान्त पद्धति, अमोद प्रबोध योग मार्तण्ड, गोरक्षनाथ वर्णरत्नाकर, गोरक्षछापा सशक्त विहारको सूची। गुरु गोरखनाथको जन्म र मोक्षको विषयमा कुनै निश्चित समयकाल छैन। जस्तो हठ योग प्रदीपिका 14औं शताब्दीको पूर्व, वर्ण रत्नाकर 13-14औं शताब्दी, कौलज्ञान निर्णय 11औं शताब्दी, यी ग्रन्थहरू 14औं शताब्दी पूर्वका हुन्। डाक्टर नागेन्द्र प्रसाद उपाध्यायले गोरखनाथ सम्प्रदायका परिप्रेक्ष्यमा पृष्ठ 90 प्रकाशक विश्वविद्यालय प्रकाशन वाराणसीमा यो कुरा उल्लेख गर्नुभएको छ। तन्त्रलोकको समय 11औं शताब्दी पूर्व भाग हो। आधुनिक नाथपन्थीहरू गोरक्षनाथलाई वाक्य पदीयकार भर्तृहरिको समकालीन मान्दछन्। कतिपय पौराणिक किंवदन्ती नाथपन्थीहरू गोरक्षलाई द्वापर युग महाभारतका यदुवंशी श्रीकृष्णको विवाहका साक्षी अर्थात् श्रीकृष्णको विवाह गराउने लम्बीको रूपमा मान्दछन्। अधिकांश खोजले के देखाउँछ भने गोरक्षनाथको चारै युगमा अलग अलग भूमिकामा उपस्थिति भएको देखिन्छ। यति व्यापक रूपमा उहाँका कृति दस्तावेजहरू प्राप्त हुँदा पनि प्रामाणिक जीवनवृत्त आज पनि उपलब्ध छैन। पछिल्लो अवतरण नेपाल र गोर्खाको गोरक्ष गुफा नै भएको र पृथ्वीनारायण शाह अघि रामशाह द्रव्य शाहदेखि गोरखनाथको भूमिका र त्यति बेलाका दस्तावेजहरूमा गोरखनाथको प्रसङ्ग नेपाली सेनाको धुनमा जय जय काली जय जय गोरख राख्नुबाट पनि पुष्टि हुन्छ। गोरखनाथको पछिल्लो अवतरण योगी नरहरिनाथको खोजले पुष्टि गरेको छ, जुन वर्तमानको गोर्खा जिल्ला सदरमुकाम गोरखकाली मन्दिर क्षेत्र हो। यसलाई योगी नरहरिनाथले गोरक्षाचल पर्वत भनेर उल्लेख गर्नुभएको पाइन्छ। नेपाली परम्परा अनुसार मत्स्येन्द्रनाथ गुरु गोरखनाथका गुरु हुनुहुन्थ्यो। गोरक्ष सिद्धान्त सङ्ग्रहका अनुसार गोरक्ष ईश्वर सन्तान थिए, भगवान शिवका अवतार हुनुहुन्थ्यो। उहाँको चरित्र अत्यन्त निर्मल र स्वच्छ थियो। स्वयं देवी भगवती र उहाँको चरित्रको परीक्षा लिँदा पराजित हुनुभएको थियो।
शिव पुराणका अनुसार गोरक्षनाथ शिव अवतार हुनुहुन्थ्यो। गोरक्ष गीतामा भनिएको छ, इन्द्राणीको पतिव्रतको रक्षा गर्न गोरखनाथले सुराचार्य बृहस्पतिको सहायता गर्नुभएको थियो। मार्कण्डेय पुराणमा मार्कण्डेय तथा मत्स्येन्द्रादिको द्विविधि हठयोग मततर्फ सङ्केत छ। स्कन्द पुराणको केदार खण्डमा नवनाथहरूमा गोरक्षनाथको गणना गरिएको छ। प्राणतोषिणीमा नवनाथहरूको वर्णन प्रसङ्गबाट विमलानन्दबाट श्रीनाथ गोरखनाथको स्मरण गरिएको छ। यसरी नै शाक्त प्रमोदमा पनि श्रीनाथको वर्णन छ। स्कन्द पुराणको हिमवत खण्डमा वितीर्थ यात्राको प्रकरणमा गोरक्षनाथको सिद्धि प्रदायकताको वर्णन छ। यो कुरा गोरक्ष ग्रन्थमालाको पुष्प पृष्ठ 8-12 उल्लेख गरेको छ। अथर्ववेद, ब्रह्माण्ड पुराण, स्कन्द पुराण अन्तर्गत केदारखण्ड, शिवपुराण, महाकाल योग, शस्त्र कल्पद्रुम, गोरक्ष गीता, मार्कण्डेय पुराण, शाक्त प्रमोद आदि पौराणिक ग्रन्थहरूमा गोरखनाथको प्रसङ्ग उल्लेख छ। गोरखनाथ एन्ड कन्फट्टा योगी पुस्तकका लेखक ब्रिक्सका अनुसार कलियुगमा गोरक्षनाथ शेषनागको रूपमा पनि प्रकट हुनुभयो। नेपालमा पटक पटक गोरखनाथले नागको आसन गरेको चित्र पाइन्छ र उहाँको शीर्ष भागमा शेषनागको छाया छ। यो गोरखनाथ एन्ड कन्फट्टा योगिज पश्चिमा लेखक ब्रिक्सले आफ्नो पुस्तकको 234 देखि 251 पेजमा यो कुरा उल्लेख गर्नुभएको छ। यसबाट पनि गोरखनाथको पछिल्लो अवतरण नेपाल र वर्तमानको गोर्खा जिल्ला नै हो भन्ने कुरा पुष्टि हुन्छ। गोरक्षनाथ सम्बन्धमा गोरखनाथ पुराणमा धेरै कथाहरू छन्। तिनीहरूमध्ये गृह चौहान, राजा रसालु, पुराण भगत आदिसँग सम्बन्धित छन्, जसको उपयोग विद्वान लेखकहरूले काल निर्णयमा गरेका छन्। तर पछिल्लो अवतरण नेपाल नै पुष्टि हुन्छ। यो समय 18औं शताब्दी हो। रामशाह, द्रव्यशाह, पृथ्वीनारायण शाह तिनै राजाहरूसँग गोरखनाथको कृपा देखिन्छ। गुगाको समय 12औं शताब्दी पूर्व भनिएको छ। राजा रसालुको समय 8औं शताब्दी मानिएको छ। भर्तृहरि, भोज, गोपीचन्द, रानी पिङ्गला आदिको कथामा आधारित समयलाई ब्रिक्सले 11औं शताब्दी अगाडि उल्लेख गरेका छन्। यो ब्रिक्सको गोरखनाथ एन्ड कन्फटा योगिज पृष्ठ 234 251मा यो कुरा उल्लेख गरिएको छ। पश्चिमा लेखकहरूले लेखेको नेपालको राजनीतिक धार्मिक इतिहास वा शैव धर्म तथा नाथयोगी सम्प्रदायको विकास र इतिहास उपलब्ध विभिन्न समुदायको परम्पराको आधारमा प्रोफेसर सिल्वा लेवी, डाक्टर शहीदुल्ला जस्ता लेखकहरूले नाथयोगी सम्प्रदाय 7औं शताब्दीमा विद्यमान थिए भनेर लेखेका छन्। वाक्य पदीयकार भर्तृहरिको आधारमा गोरखनाथ 6औं शताब्दीका मानिनुहुन्छ। अब यो नाथयोग अङ्ग्रेजी प्रोफेसर अक्षय कुमार बनर्जीको पृष्ठ 5मा यो कुरा उल्लेख गरिएको छ। जस्तो गोरक्षनाथ अर्थात् गोरखनाथको अवतरणका सम्बन्धमा विभिन्न विज्ञहरूका र विभिन्न लेखकहरूका र विभिन्न खोजकर्ताहरूका आआफ्ना धारणाहरू छन्। तर एउटा आश्चर्य छ, एउटा अचम्म छ। जस्तो रामको पनि जन्ममिति निश्चित छ, क्राइस्टको पनि एउटा जन्ममिति छ, कृष्णको पनि एउटा जन्ममिति उल्लेख छ, गौतम बुद्धको पनि जन्ममिति छ, मोहम्मदको पनि जन्ममिति छ। आजसम्म गुरु गोरखनाथको जन्म तिथि र मिति कुनै पनि अन्वेषक, कुनै पनि लेखक, चाहे ती पूर्वका हुन् या पश्चिमका, कसैले पनि निश्चित तिथि र मिति उल्लेख गर्न सकेका छैनन्। यसबाट के देखिन्छ भने गोरक्षनाथ अर्थात् नेपाली शब्दावलीमा गोरखनाथ अदृश्य रूपमा आज पनि हुनुहुन्छ। अब एउटा अर्को आश्चर्य लाग्दो विषय के छ भने सिल्वा लेबीको लेखाइ अनुसार उहाँले गोरखनाथलाई छैटौँ सातौँ शताब्दी भन्नुभएको छ। यता पृथ्वीनारायण शाहले 18औं शताब्दीमा दर्शन भेट पाउनुभएको कुरा छ। अर्कोतर्फ गुरु गोरखनाथले 12औं शताब्दीमा दाङका राजा रत्नपरीक्षक लाई दर्शन भेट दिएपछि रतननाथ योगी बनेको इतिहास छ। यसैले गोरखनाथको निश्चित कालगणना कुनै लेखकले र कुनै अन्वेषकहरूले पनि प्रस्तुत गर्न सकेका छैनन्। तर एउटा कुरा के निश्चित छ भने गुरु गोरखनाथको पछिल्लो अवतरण गोर्खाको गोरक्ष गुफा नै हो भन्ने कुरा लगभग निश्चित छ र पृथ्वीनारायण शाहले त्यहीँ दर्शन पाएको भन्ने कुरा त्यो निश्चित जस्तै छ। प्रमाणिक अभिलेखहरूले पनि त्यसलाई पुष्टि गरेको छ। त्यसैले अहिले विज्ञानको तर्क दिने र विज्ञानको तर्क दिएर तर्कमा मात्र विश्वास गर्नेहरूलाई गुरु गोरखनाथको अवतरण गुरु गोरखनाथको कार्यक्षेत्र र गुरु गोरखनाथको युग र गुरु गोरखनाथको उपस्थिति देखिन्छ, तर गोरखनाथको जन्ममिति र तिथि विज्ञानको सबैभन्दा बढी हवाला दिने पश्चिमा लेखक र अन्वेषकहरूले पनि पत्ता लगाउन नसक्नुले यो उनीहरूका लागि पनि चुनौती हो। त्यसैले हामीले देखेको दृश्य संसारभन्दा बाहिर पनि अदृश्य ब्रह्माण्डीय शक्ति छ भन्ने कुरा गुरु गोरखनाथको जन्मतिथि र मिति कसैले पत्ता लगाउन नसक्नुले पनि पुष्टि गर्दछ। गोरक्षनाथ अर्थात् गोरखनाथको अवतरणका सम्बन्धमा विभिन्न लेखक अन्वेषकहरूका आआफ्ना मतहरू छन्। जस्तो यो गोरक्षनाथ स्तोत्र 2 नाथ सम्प्रदाय पृष्ठ 107 मा यो विषयहरू उल्लेख छ। जस्तो डाक्टर शहीदुल्लाका अनुसार विक्रमको 8औं शताब्दीमा नेपाल काठमाडौँमा पशुपतिनाथ र आसाममा कामरू कामाख्या मन्दिर गोरखनाथले स्थापना गरेको गोरखनाथ पुराणमा छ। त्यसै कारण यी दुवै कुराको मेल खान जान्छ। नागरी प्रचारिणी सभाको खोज अनुसार 15औं शताब्दीको आरम्भदेखि सन् 1902 सम्म नेपालको काठमाडौँ उपत्यकामा लिच्छवी र मल्लहरूको समय मत्स्येन्द्रनाथको रथयात्राको सुरुवात द्रव्य शाह र पृथ्वीनारायण शाहलाई दिएको भेटसँग यो समय पनि मेल खान्छ। डाक्टर फर्कुहरका अनुसार 13औं शताब्दीको मध्यकाल विक्रम सम्वत 1257 को समय देखिन्छ। डाक्टर पीताम्बर दत्त बडथ्याल गोरखनाथका जीवनकाल एवं आविर्भाव भन्ने पुस्तकमा 11औं शताब्दी विक्रम सम्वत 1050 को आसपास थियो भन्ने कुरा उल्लेख छ। पण्डित परशुराम चतुर्वेदीका अनुसार 7औं शताब्दीदेखि 12औं शताब्दीको अनुमान गरिएको छ। यही समयमा तन्त्रलोक या मत्स्येन्द्रको मच्छन्द विभु बनिएको छ। अभिनव गुप्ता 11औं शताब्दीका हुन्। मच्छन्द र गोरक्ष समकालीन हुन्। यसकारण गोरक्षनाथको समय विक्रमको 11औं शताब्दीको सुरुकालको अनुमान गर्नुभएको छ। डाक्टर पीताम्बर दत्त बर्थ्यालका अनुसार गोरखनाथको सबैभन्दा पुरानो मन्दिर अलाउद्दिनले आगो लगाइदिए। यो मन्दिर त्रेतायुगमा भगवान शिवद्वारा निर्माण गरिएको थियो, जुन मन्दिरको सम्बन्ध गुरु गोरखनाथसँग थियो। अलाउद्दिनको शासन सम्वत 1353 देखि 1373 हो। यस आधारमा 15औं शताब्दीको सुरुवातलाई गोरखनाथको समय भनेर उल्लेख गर्नुभएको छ। डाक्टर फर्कुहरको मतअनुसार ज्ञानेश्वर पनि नाथपन्थी थिए। ज्ञानेश्वरले आफ्नो पुस्तक अमृतानुभव एवं ज्ञानेश्वरीमा आफ्नो गुरु परम्परा यसरी प्रस्तुत गरेका छन्। आदिनाथ, मत्स्येन्द्रनाथ, गोरखनाथ, गहनीनाथ, निवृत्तिनाथ, ज्ञानेश्वर। फर्कुहरको मतको समीक्षा गर्दा 11औं शताब्दीको सुरुमै लिखित बौद्ध तन्त्रहरूमा गोरखनाथको नाम उल्लेख छ। बौद्ध मतको होस् या मुसलमान, दुवैको तन्त्र गोरखनाथकै हो। नेपालमा भएको बौद्ध जनश्रुति अनुसार गोरखनाथ मत्स्येन्द्रनाथको दर्शन गर्न राजा नरेन्द्रदेवको समयमा नेपाल आउनुभएको थियो। पाटनका राजा महेन्द्रदेवलाई हटाउने समयमा गुरु गोरखनाथको भूमिका देखिन्छ। मल्लहरूलाई हटाई शाहवंश स्थापना गर्न गुरु गोरखनाथको भूमिका रहेको छ। चिनिया यात्री वाङ ह्युत्से राजा नरेन्द्रदेवका अतिथि थिए। उनले आफ्नो यात्रा विवरणमा लेखेका छन्, जसको समय विक्रम सम्वत 722 देखिन्छ। अब यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ, त्यसो भए गोरखनाथको काल समयलाई कसरी मान्ने त? हैन, यो अर्को प्रश्न चिन्ह खडा छ। विक्रम सम्वतको सुरुवात 193मा सम्राट अशोक नेपालको लुम्बिनी तीर्थ गर्न आउनुभयो। श्रुति परम्पराका अनुसार यो समय कली सम्वत 1234 पर्दछ। यस समयमा किराँती राजा थिउको समय थियो। जनश्रुतिहरूमा त यो पनि छ, शङ्कराचार्य राजा वृषदेवको शासनकालमा नेपाल आउनुभएको थियो। वृषदेवको समय 5औं शताब्दी हो, जबकि शङ्कराचार्यको समय 9औं शताब्दीको उत्तरार्ध एवं 10औं शताब्दीको सुरुवात पर्दछ। 8औं शताब्दी पनि दाबी गर्ने विद्वानहरू छन्। पशुपतिनाथको मन्दिरको निर्माण गोरखनाथद्वारा भएको गोरख पुराणको मान्यतालाई मान्दा 8औं शताब्दीमा शङ्कराचार्य नेपाल आएको मेल खाँदैन। बर्थ्यालको मान्यतामा गोरखनाथ र मत्स्येन्द्रनाथको नेपाल यात्राको जनश्रुतिगत मान्यता स्पष्ट छैन। श्रुति परम्पराको मान्यता अनुसार शङ्कराचार्यको आगमनको धेरै पछि गोरखनाथ मत्स्येन्द्रनाथ नेपाल आउनुभयो। लिच्छवी मल्ल र पृथ्वीनारायण शाहकालीन अभिलेख, साहित्य, इतिहास र जनश्रुति हेर्दा यो मतलाई एउटा कोणबाट नकार्न मिल्दैन। किथ एवं मेकडोनाल्डका अनुसार शङ्कराचार्यको जीवनकाल विक्रम सम्वत 845 देखि 907 भन्ने मत छ। यसकारण गोरखनाथको समय विक्रम सम्वत 907 भन्दा पछि हुनुपर्दछ। जुन समय नेपालमा मत्स्येन्द्रनाथ एवं गोरखनाथको भूमिका देखियो, उसै समयमा हिन्दू धर्मको प्रचार गर्न एकजना ब्राह्मण नेपाल गएको उल्लेख छ, जसलाई शङ्कराचार्यको अवतार मानिन्छ। कहीँ यिनै ब्राह्मण गोरखनाथ त होइनन्, यो असम्भव त छैन। गोरखनाथमा शङ्कराचार्यको अद्वैतवादको प्रभाव भने परेको छ। तिब्बती जस्तो यो कुरा योग प्रवाह पृष्ठ 58 मा उल्लेख गरिएको छ। कन्फट्टानाथ पहिला बौद्ध हुनुहुन्थ्यो। मुसलमानको आक्रमण पश्चात मुसलमानको विरोध गरेको नदेखाउने उद्देश्यका साथ शिवका उपासक हुनुभयो। मुसलमान हमलाको समय विक्रम सम्वत 1256 देखि 1260 थियो। तर यो कुरामा त्यति मेल खाँदैन, किनभने गुरु गोरखनाथलाई आदिनाथ भगवान शिवका 108औं अवतार मानिन्छ। बौद्ध तन्त्रमा गोरखनाथ र उनका अन्य नाथ साथीहरूको महिमा व्याख्या पाइन्छ। मुसलमानहरूले नाथलाई ईश्वर अल्लाह मानेर गोरखनाथलाई आलोचना गरेन, तर मुसलमानहरूले बङ्गालमा रहेको बौद्ध तान्त्रिकतालाई उन्मूलन गरे। डाक्टर बर्थ्यालका अनुसार भारतमा मुसलमान आक्रमणको समय 1256 देखि 1260 हो। यस समयमा बौद्ध र नाथ फरकपना स्पष्ट भयो। यसको सुरुवात यदि हामीले 200 वर्ष पहिले नेपालमा मान्दा अनुचित हुँदैन। यस आधारमा गोरखनाथको समय 11औं शताब्दीको मध्य मानिन्छ। यो योग प्रवाह पृष्ठ 62 मा उल्लेख छ। योगी सम्प्रदाय विस्कृतिकारका अनुसार गोरक्षनाथको समय गोदावरी नदीको किनार चन्द्रागिरी नामक स्थानमा भएको थियो भनेर उल्लेख छ। योगी नरहरिनाथका अनुसार गोरखनाथको अवतरण गोर्खाको गोरक्ष गुहामा भएको उल्लेख छ। गोरक्ष सहस्रनाम स्तोत्रकारका अनुसार नेपालको दरबारको लाइब्रेरीमा प्राप्त पुस्तक गोरखनाथको जन्म दक्षिण दिशामा कुनै बडब नाम देशमा भएको थियो। बङ्गाली परम्परा अनुसार उसकी आस्था बङ्गालीहरू गोरखनाथलाई बङ्गालमा अवतरण भएको मान्दछन्। नेपाली परम्परा अथवा तन्त्रस्थ आस्था नामक पुस्तकमा नेपालको मान्यता यो छ कि गोरखनाथ गोरक्ष गुफाबाट प्रकट भएर पृथ्वीनारायण शाहले आशीर्वचन दिनुभयो। नेपालको आधुनिक एकीकरणको दिशा निर्देश नै गोरखनाथले गर्नुभयो। यो कुरामा किन सत्यता देखिन्छ भने आधुनिक नेपाल एकीकरणमा नेपाली सेनाको स्थापना शिवरात्रिको दिन गर्नु र नेपाली सेनाको धुनमा जय जय काली जय जय गोरख राखिनुले पनि पुष्टि गर्दछ। नासिकका योगीहरूका अनुसार गोरखनाथ नेपालबाट पन्जाब आउनुभयो र पुनः नासिक आउनुभयो। त्यसबाट पनि गोरखनाथको पछिल्लो अवतरण नेपाल नै हो भन्ने देखिन्छ। ग्रियर्सनका अनुसार गोरखनाथ पश्चिम हिमालयका निवासी हुनुहुन्थ्यो र उहाँ नेपाल आएर नेपालको आर्य अवलोकितेश्वरको प्रभावलाई मुक्त गर्दै शैव बनाउनु हो। यो मत्स्येन्द्रनाथ प्रणीत कौल ज्ञान निर्णयको भाग 1 मा यो कुरा उल्लेख गरिएको छ। यसैले मैले अघि नै भने गुरु गोरखनाथको विषयमा अन्वेषणहरू, खोजहरू नेपाल, भारत, नेपालमा योगी नारायणनाथ, अब भारतमा धेरै लेखकहरूले र पश्चिमका ग्रियर्सन जस्ता धेरै अन्वेषकहरूले गुरु गोरखनाथको विषयमा खोज र अन्वेषण मार्फत पुस्तकहरू, लेखहरू प्रकाशन गर्नुभएको छ। तर कसैले पनि अहिलेसम्म गुरु गोरखनाथको समयकाल, निश्चित तिथि र मिति कसैले पनि पत्ता लगाउन सकेको पाइँदैन। जस्तो गोरक्षनाथ अथवा नाथ सम्प्रदाय, नेपाल नाथ सम्प्रदायको महत्त्वपूर्ण केन्द्र रहेको कुरा धेरै स्रोतहरूबाट प्रमाणित भएको छ। यस सम्प्रदायलाई शैव सम्प्रदायको एक मार्गको रूपमा मानिन्छ। नेपालको शैव सम्प्रदायको अध्ययनमा यसको संक्षिप्त विवरणहरू र यसका व्याख्या विश्लेषणहरू पाइन्छ। विक्रम सम्वतको छैटौँ शताब्दीमा नेपालमा गोरखनाथ सम्प्रदायबारे के सङ्केत पाइएको देखिन्छ। शक सम्वत 455 विक्रम सम्वत 560 को भस्मेश्वर अभिलेखमा नाथेश्वरको उल्लेख गरिएको छ। यसपछि फेरि शक सम्वत 466 विक्रम सम्वत 604 को रामदेवको पालाको पशुपति मृगस्थली शिवलिङ्गा अभिलेखमा पनि नाथेश्वरको उल्लेख गरिएको छ। श्रुवदेव र जिष्णुगुप्तको पालाको आदेश्वर अभिलेखमा पनि नाथेश्वरको उल्लेख भएको छ। नाथ सम्प्रदायका गोरक्ष र मत्स्येन्द्रका नाममा र त्यसका अनुयायीहरूका नाममा पनि नाथ शब्द जोड्ने परम्परा रहेकाले माथि उद्धृत अभिलेखका विवरण नाथ सम्प्रदायको लोकप्रियताको सङ्केत गर्दछन्। आधुनिक आदेश्वर जहाँ श्रुवदेव र जिष्णुगुप्तले नाथेश्वरको लागि केही बन्दोबस्तको लागि अभिलेख उत्कीर्ण गराई राख्न लगाएका थिए मा आजसम्म नाथ सम्प्रदायका मठ छन्, जुन प्राचीन परम्पराका घोतक हुन् भन्ने अनुमान गर्न सकिन्छ। केही वंशावलीमा जयदेव द्वितीयपछि हुने वरदेवको शासनकालको वर्णनपछि गोरक्षनाथ र मत्स्येन्द्रनाथ सम्बन्धी कथा वर्णित भएको छ। यस विवरणलाई ऐतिहासिक मान्यता दिने हो भने नाथ सम्प्रदायको इतिहासमा एक अर्को श्रृङ्खला प्राप्त हुन्छ। नेपालमा नाथ सम्प्रदाय सम्बन्धी अर्को एक समस्याको समाधान गर्नु आवश्यक छ। नाथ सम्प्रदायको एक ग्रन्थ श्रीनाथ तीर्थावलीमा काष्ठमण्डपको निर्माणको सङ्केत भएको एक कथाको वर्णन भएको छ। उक्त ग्रन्थ अनुसार कान्तिपुरमा लोहियापाद नाम भएका एक सिद्धले एक पोखरीमाथि एक मन्दिर बनाउनु भयो भनी लेखिएको छ र त्यस मन्दिरको निर्माणमा ती सिद्धले कैलाशबाट एउटा स्तम्भ पनि ल्याउनु भयो भन्ने कुराको वर्णन गरिएको छ। यो कुरा योगी नरहरिनाथको उदृश्यलोक मन्दिर योगी नरहरिनाथको काष्ठमण्डपसँग जोडिएको एउटा उहाँले जुन शिलालेख यो नाथ वंशावलीमा उल्लेख गर्नुभएको छ, त्यो शिलालेखमा यो कुरा पाइन्छ। यस घटनालाई ऐतिहासिक रूप दिने विशेष कारण नभए पनि काष्ठमण्डपलाई नाथ सम्प्रदायसँग जोड्नु पर्दछ भन्ने कुराको समर्थन त्यहाँ रहेका ताम्र र सुवर्ण पत्रहरूले गरेका छन्। काष्ठमण्डपको सर्वप्रथम उल्लेख विक्रम सम्वत 1200 नेपाल सम्वत 263मा नरेन्द्र देवको पालामा लेखिएको नाम सङ्गीतिको पुष्पिकामा भएको छ। यो कुरा journal of the Bihar and Orissa research सोसाइटीको page number 39मा उल्लेख गरिएको छ। तर नाथ तीर्थावलीको कथनलाई मान्यता दिने हो भने काष्ठमण्डपलाई नाथ सम्प्रदायसँग सम्बद्ध गर्नुपर्दछ। हामीले माथि विचार गरे झैँ यस प्रमाणमा पनि बौद्ध ग्रन्थ काष्ठमण्डपमै होइन, त्यसको हाराहारी बसेको ज्ञात हुन्छ। यस विचारको पुष्टि नेपाल सम्वत 554 विक्रम सम्वत 1661 को काष्ठमण्डपको अभिलेखले गरेको छ। यस अभिलेखका नायक उदेशनाथ नाथ सम्प्रदायका अनुयायी थिए। काष्ठमण्डप सम्बन्धी पहिलो ठोस प्रमाण माथि उल्लेखित नेपाल सम्वत 454 को ताम्रपत्र हो, जसको आधारमा त्यति बेलासम्म काष्ठमण्डप नाथ सम्प्रदायको प्रख्यात मठको रूपमा आइसकेको थाहा पाइन्छ। मध्यकालीन नेपालमा पनि यो सम्प्रदाय निकै लोकप्रिय रहेको देखिन्छ। यस बेलामा नाथ सम्प्रदायको इतिहास जान्ने साधन काष्ठमण्डपभित्रै टाँसिएका ताम्रपत्र र सुवर्णपत्रहरू छन्। यी बाहेक एक प्रमाण अरू ठाउँमा पनि पाइएको देखिन्छ। सर्वप्रथम हामी नेपाल सम्वत 554 विक्रम सम्वत 1361 को ताम्रपत्राभिलेख काष्ठमण्डपमा रहेको देख्दछौँ, जसका नायक नाथ सम्प्रदायका अनुयायी उदेशनाथ ज्ञात हुनुहुन्छ। यस अभिलेखबाट नाथ सम्प्रदायका तात्कालिक विश्वास आधार थाहा पाउन सकिन्छ। यसमा केही नियमहरू लेखिएका छन्, जसको विरुद्ध काम गर्ने व्यक्तिलाई गोहत्या, ब्रह्महत्या, स्त्री हत्या जस्ता महापातक लाग्नेछन् भन्ने व्याख्या गरिएको छ। यसबाट नाथ सम्प्रदायको महारौरव अनि महानरकमा विश्वास थियो भन्ने कुरा पनि पाइन्छ। यस अभिलेखमा साक्षीको रूपमा विष्णु र लक्ष्मीनारायण राखिएको देखिएकाले नाथ सम्प्रदायमा विष्णु र लक्ष्मीनारायण पनि यस सम्प्रदायका माननीय देवताको रूपमा देखिनुहुन्छ। काष्ठमण्डपमै रहेको जयस्थिति मल्लको पालाको नेपाल सम्वत 479 विक्रम सम्वत 1436 को ताम्रपत्रमा प्रारम्भमै देव गोरक्षको उल्लेख गरिएको छ। यस अभिलेखका नायक जोशी बालनाथ हुनुहुन्छ। अभिलेख नेवारी भाषामा लेखिएको छ र नेपाल सम्वत 511 विक्रम सम्वत 1448 को फर्पिङ अभिलेखबाट नाथ सम्प्रदायको नवीन मान्यताबारे ज्ञान हुन्छ। यसमा गोरक्ष पादुका व्यायाम नम भनिएको छ। अभिलेख पनि गोरक्ष पादुका अङ्कित प्रस्तरको पातपेठमै लेखिएको छ। काष्ठमण्डपमै नेपाल सम्वत 543 विक्रम सम्वत 1480 को अर्को ताम्रपत्र छ, जसमा नेवारी भाषामा नाथ सम्प्रदाय सम्बन्धी दान आदिको वर्णन गरिएको छ। यहाँ एउटा अति महत्त्वपूर्ण ताम्रपत्र छ, जसको तिथि नेपाल सम्वत विक्रम सम्वत 1522मा छ। यसमा गोरक्षनाथको स्तुति, काष्ठमण्डपको वर्णन र तत्सम्बद्ध जोगीहरूको वर्णन गरिएको छ। अभिलेखको वर्णनबाट गोरक्षनाथ अथवा नाथ सम्प्रदाय सम्बन्धी दर्शनबारे केही कुरा थाहा पाइन्छ। अझ महत्त्वको कुरो त अभिलेखको विवरणबाट गौड देशबाट आएका चैतन्यनाथ योगीको विषयमा छ। नेपाल नाथ सम्प्रदायको महत्त्वपूर्ण केन्द्र रहेकोले नै गौडबाट चैतन्यनाथ योगी नेपालमा कान्तिपुरमा जग्गा किनेर नाथ सम्प्रदायका योगीहरूलाई प्रति वर्ष चक्र भण्डारा दिने व्यवस्था गर्न आउनुभएको भन्ने कुरा उक्त अभिलेखबाट थाहा पाइन्छ। योगी चैतन्यनाथले आफू नेपाल आएको बेलामा नाथ योगीहरूलाई भोज दिई अन्नदान गरी उहाँले पुण्यलाभ पनि प्राप्त गर्नुभएको थियो भन्ने कुरा त्यस अभिलेखबाट ज्ञात हुन्छ। अनि पछिको भए पनि रत्नमल्लको पालाको नेपाल सम्वत 632 विक्रम सम्वत 1566 को सुवर्णपत्र काष्ठमण्डपमै छ। यसमा पनि प्रारम्भमा गोरक्षनाथलाई नमस्कार गरिएको छ। यस अभिलेखका नायक भारतको त्रिपुरा अन्तर्गत खण्डवाका निवासी बालनाथ हुनुहुन्छ। यस अभिलेखमा बालनाथले चक्र आदिको लागि सुवर्णदान गरिएको कुरा लेखिएको छ। यस विवरणबाट नेपाल प्रमुख नाथ क्षेत्रको रूपमा प्रख्यात भएको कुराको ज्ञात हुन जान्छ। नाथ सम्प्रदायले पश्चिमी नेपालमा राम्रो क्षेत्र बनाएको अनुमान गर्न सकिन्छ। गोर्खा राज्यको इतिहासमा गोरक्षनाथ सम्बन्धी कथाहरू गोर्खा वंशावलीमा जताततै पाइन्छन्। शाह राजाहरूले गोर्खामा छँदा नेपालभरि शासन गर्दा गोरक्षनाथलाई निकै मान्यता दिएका थिए। शाह राजाहरूका पैसामा प्राय गोरखनाथ लेखिएको देखिन्छ, जो नाथ सम्प्रदायको प्रभावको परिणाम हो भन्ने कुरा स्पष्ट हुन्छ। पृथ्वीनारायण शाहको बाल्यकाल लखन थापाको वर्णन त यस सम्प्रदायसँग सम्बद्ध भएको कुरामा कसैले शङ्का प्रकट गर्नु पर्दैन। नाथ सम्प्रदाय नेपालमा लोकप्रिय भएको कुरा यसको विशेषतामा आधारित छ। नाथ सम्प्रदाय सैनिक शक्तिका विकासमा उत्साह दिन्छ र यसैले वीर योद्धा पृथ्वीनारायण शाहहरूले यस सम्प्रदायलाई राम्रो मान्यता दिएको देखिन्छ। यसरी हेर्दा नेपालमा नाथ सम्प्रदाय पनि एक प्रमुख धर्मको रूपमा लोकप्रिय रहेको देख्दछौँ। नेपालको राष्ट्रिय एकतामा यसको आनुषङ्गिक प्रभाव परेकोले यसको विशेषता अझ बढेको छ। त्यसैले गोरखनाथको विषयमा विभिन्न जुन खोजकर्ताहरू छन्, ती खोजकर्ताहरूले पनि अहिलेसम्म गोरखनाथको समय र काल ठ्याक्कै बताउन सकेका छैनन्। यो अहिलेको विज्ञानका विद्यार्थीहरूको लागि पनि चुनौतीको कुरा हो। जस्तो मैले अघि नै भने, क्राइस्टको जन्म छ, बुद्धको जन्म छ, मुहम्मदको जन्म छ, रामको जन्म छ, कृष्णको जन्म छ, तर गुरु गोरखनाथको जन्मतिथि र मिति कुनै पनि अन्वेषकहरूले पत्ता लगाउन नसक्नु। तर गोरखनाथको उपस्थिति चारै युग र पछिल्लो सन्दर्भमा हेर्ने हो भने जस्तो चौथो शताब्दीदेखि 18औं शताब्दीसम्म, जस्तो 12औं शताब्दीमा दाङका राजा रत्न परीक्षकले दिएको दर्शन, उता यता आएर द्रव्य शाहलाई र 18औं शताब्दीमा पृथ्वीनारायण शाहले दिएको दर्शन, उता छैटौँ शताब्दीमा लिच्छवी राजा नरेन्द्रदेवले जो यो भिडियोको फोटो मैले देखाएको छु, यो काठमाडौँ मृगस्थलीको गुरु गोरखनाथले 12 वर्ष साधना गरेको साधना स्थलको गोरखनाथ मन्दिरको यो फोटो हो। यसै ठाउँमा गुरु गोरखनाथले लिच्छवीकालीन समयमा 12 वर्ष साधना गरेको कुरा सिल्वा लेवीले उल्लेख गर्नुभएको छ। त्यसैले यो गोरखनाथको विषयमा कसैले पनि अहिलेसम्म स्पष्ट रूपमा ठ्याक्कै उल्लेख गर्न नसक्नु अहिलेका विज्ञानका विद्यार्थीहरूको लागि पनि चुनौती हो है। जस्तो गोरखनाथ सम्बन्धमा केही उद्धृत इतिहासका पाटाहरू पनि छन्। जस्तो गोर्खा कुमाउँ सन्धि साके 1709 1844 सन् 1788 श्रीमान महाराज धीरा श्री मोहनचन्द्र देवले श्रीमान महाराजे र रणबहादुर शाह श्री बहादुर शेरजङ देवलाई धर्मपत्र सन्धिपत्र लेखेर दिए। गोर्खा देशको मित्र, त्यो सन्धिपत्रमा गोरखनाथ सम्बन्धी यसरी लेखिएको छ र नेपाल राष्ट्र सम्बन्धी यसरी लेखिएको छ। यसकारण गुरु गोरखनाथलाई नेपाल राष्ट्रको कुलगुरुको रूपमा मानिन्छ, पुजिन्छ। गोर्खा देशको मित्र हाम्रो मित्र, हाम्रो मित्र गोर्खा देशको मित्र, गोर्खा देशको शत्रु कुर्माचला देशको शत्रु, कुर्माचला देशको शत्रु गोर्खा देशको शत्रु। गोरक्षा देशको हित चिन्तनमा हामी रहनुपर्छ, हाम्रो हित चिन्तनमा गोर्खा देशले रहनुपर्छ। यति व्यवस्थित मर्यादाको निर्वाह दुवै श्रीमानले गर्नुपर्छ। यस विषयमा माथि लेखिएका देवता साक्षी गरिएका छन्। गरिएका मर्यादा विपरीत गर्नेको यिनले अनिष्ट गरून्, त्यसको रक्षा गर्नेको धर्म अभिष्ट वृद्धि गरून्। इति साके 1709 काल संवत्सर माघ सुदी 4 सोमबारमा श्री गोरखेश्वर र कुमाउँका राजाको सन्धि दृढताको एक मात्र बीच पञ्चदेवताले परिपुष्ट पारिएको यो सत्य प्रतिज्ञा पत्र सन्धिपत्र लेखियो। शुभम। यो योगी नारायणनाथले सङ्कलन गर्नुभएको इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह भाग 1 पृष्ठ 13-14 यो उल्लेख गरिएको छ। र यो उहाँले योगीराज मत्स्येन्द्रनाथ पण्डित कौलज्ञान निर्णय, हिन्दी व्याख्याकार श्यामाकान्त द्विवेदी, आनन्द प्रकाशन, चौखम्बा कृष्णदास अकादमी वाराणसी, त्यसबाट उद्धृत गर्नुभएको छ। प्राचीन ग्रन्थहरूमा नवनाथ एवं 84 सिद्धहरूको नाम उपलब्ध छ, जसमा सबैभन्दा बढी गोरक्षनाथ गोरखनाथको नाम उल्लेख छ। गोरक्ष शब्दको उल्लेख अथर्ववेद, हेर्नुहोस् है, गोरक्ष शब्दको उल्लेख अथर्ववेदमा पनि पाइन्छ हैन। यो शिवपुराण, ब्रह्माण्ड पुराण, स्कन्द पुराण, केदारखण्ड, मार्कण्डेय पुराण, महाकाल संहिता, युगशास्त्र, कल्पद्रुम आदि ग्रन्थहरूमा पनि पाइन्छ। भगवान शिवका अवतार गोरखनाथ नाथहरूका महान योगी हुनुहुन्छ। पश्चिमा इसाई लेखक ब्रिक्सको दृष्टिमा गोरक्षनाथ पहिला वज्रयानी बौद्ध हुनुहुन्थ्यो भनेर लेखेका छन्। यो कुरा सरासर गलत हो, किनभने पश्चिमाहरूले लेख्दाखेरि यहाँको तथ्य कुरालाई उनीहरूले बङ्ग्याएर लेख्छन् र उहाँ पछि शैव बन्नुभयो भनेको छ। त्यो कुरा किन गलत हो भने गुरु गोरखनाथ आदिनाथ भगवान शिवका 108औं अवतार हुनुहुन्छ। यो कुरा किन पुष्टि हुँदैन भने गोरखनाथले बौद्ध धर्मगुरु पद्मसम्भवलाई फर्पिङमा तान्त्रिक दीक्षा दिएपछि नै वज्रयानीको प्रभाव बढेको पाइन्छ। त्यसैले वज्रयानी बौद्धबाट गुरु गोरखनाथ शैव बनेको होइन, गुरु गोरखनाथबाट बौद्ध धर्मगुरु पद्मसम्भवले तन्त्रको दीक्षा लिएपछि उहाँले 5 वर्ष यो बौद्ध जो नेपालको बौद्ध विहारमा साधना गर्नुभयो। पहिला तिब्बतमा शान्त रक्षित जानुभयो, शान्त रक्षित असफल भएर आउनुभयो। जब गुरु गोरखनाथको दर्शन भेट तन्त्रको दीक्षा लिएर पद्मसम्भव तिब्बतको सशक्त विहारमा जानुभयो, त्यसपछि तिब्बतमा बौद्ध धर्मको विस्तार भएको इतिहास पाइन्छ। यसैले पद्मसम्भवले नेपालको काठमाडौँ नजिक फर्पिङमा गुरु गोरखनाथबाट दीक्षा लिएको इतिहास छ। डाक्टर हजारी प्रसाद द्विवेदीको दृष्टिमा गोरखनाथ ब्राह्मण कुलमा जन्मिएर त्यही कुलमा हुर्किए भनेर उल्लेख गरिएको छ। उहाँका गुरु मत्स्येन्द्रनाथ कुनै समय बौद्ध साधक हुनुहुन्थ्यो भनेर उल्लेख गरिएको छ। गोरखनाथ चारै युगमा अवतार लिनुभयो, उहाँलाई महेश्वर अवतार पनि भनिएको छ। यो कुरामा सत्यता छ, किनकि त्रेतायुगका राम र हनुमानसँग भेट र आफ्ना गुरु मत्स्येन्द्रनाथलाई मुक्त गरेको प्रसङ्ग होस् या लमजुङमा द्रव्यसार गोर्खामा पृथ्वीनारायण शाहले आशीर्वचन दिएको कुरा होस्, यसबाट गुरु गोरखनाथको अवतार चारै युगमा पटक पटक भएको पाइन्छ। यसैले गुरु गोरखनाथको तिथि र मिति अहिलेको विज्ञानको हवाला दिने कसैले पनि पत्ता लगाउन नसक्नुको एउटा कारण यसलाई पनि मानिन्छ। गुरु गोरखनाथको अवतरण स्थानका बारेमा पनि आफ्ना मतहरू रहेका छन्। मैले अघि नै भने उहाँको तिथि मिति कसैले पनि पत्ता लगाउन सकेका छैनन्। त्यसैले गोरखनाथ सन्दर्भमा उहाँका शिलालेखहरू, दस्तावेजहरू जहाँ भेटिन्छन् त्यो भेटिएका आधारमा उनीहरूले आफ्नो दाबी गरेका छन्। तर पछिल्लो गोरखनाथको अवतरण नेपालको गोर्खा नै भएको र पृथ्वीनारायण शाहले नै पछिल्लो के भन्दा गोरखनाथको दर्शन पाएको इतिहास छ। जस्तो योगीराज मत्स्येन्द्रनाथ प्रणीत कौलज्ञान निर्णय भाग 1 हिन्दी व्याख्याकार श्यामकान्त द्विवेदी, यो पुस्तक आनन्द प्रकाशन चौखम्बा कृष्णदास अकादमीले प्रकाशन गरेको छ। डाक्टर हजारी प्रसाद द्विवेदीको दृष्टिमा डाक्टर परशुराम चतुर्वेदीका अनुसार यो उत्तरी भारतकै सन्त परम्परा परशुराम चतुर्वेदी पृष्ठ 57मा छ। डाक्टर परशुराम चतुर्वेदीका अनुसार गोरखनाथको कार्यक्षेत्र नेपाल, आसाम, पन्जाब, उत्तरी भारत र सिन्धसम्म फैलिएको छ। यसबाट के पुष्टि हुन्छ भने विशाल नेपाल लगायत सिङ्गो हिमावत खण्ड नै गुरु गोरखनाथको कार्यक्षेत्र देखिन्छ। यो इन्डियन राइटरले नै लेखेको। गोरखनाथको प्रभाव अफगानिस्तान, बलुचिस्तान, सिलोन तथा पेनाङ्गसम्म विभिन्न जाति तथा धर्मावलम्बीसम्म थियो भनेर उहाँले उल्लेख गर्नुभएको छ। पश्चिमा लेखक विलियम क्रुक्सले Trips and Cuts of the North Western Province and Awadh 1869 को पृष्ठ 153-4 लेख्नुभएको छ कि परम्परालाई स्वीकार्ने हो भने जस्तो यो पश्चिमा लेखकले लेखेको सत्ययुगमा पन्जाबमा, त्रेतायुगमा गोरखपुरमा, द्वापर युगमा द्वारका अगाडि हुर्बुजमा र कलियुगमा पटक पटक नेपाल, गोर्खा लगायत हिमाल खण्डमा गोरखनाथको अवतरण भएको कुरा यी पश्चिमा लेखकले उल्लेख गरेका छन्। त्यस्तै पश्चिमा लेखक ब्रिक्सले आफ्नो पुस्तक गोरखनाथ एन्ड कन्फर्टा योगिजको पृष्ठ 228मा उनले के लेखेका छन् भने सत्ययुगमा पन्जाबको पेशावरमा, त्रेतायुगमा गोरखपुरमा, द्वापरमा हुरबुजमा र कलीमा पटक पटक हिमवत खण्डमा भनेर पश्चिमा लेखक ब्रिक्सले उल्लेख गरेका छन्। कबीरदाससँग गोरखनाथको कुराकानी सम्बन्धी पुस्तक उपलब्ध छ। सिखहरूका गुरु गुरु नानकसँग गोरखनाथको कुराकानी सम्बन्धी पुस्तक पनि पाइन्छ। 17औं शताब्दी जैन मतका गुरु दिगम्बर सन्त बनारसी दासका साथ गोरखनाथको वार्ताको जनश्रुति पनि छ। कबीरदास एवं इस्लाम मतका प्रवर्तक हजरत मुहम्मदसँगको वार्ताको विवरण पनि पाइन्छ। यी ऐतिहासिक वार्ताका आधारमा कुनै पनि सिद्ध योगीको काल निर्धारण गर्न असम्भव छ। त्यसैले होला कुनै पनि लेखक अन्वेषकहरूले अहिलेसम्म गोरखनाथको जन्ममिति र तिथि पत्ता लगाउन सकेका छैनन्। नेपाल राष्ट्रका कुलगुरु योगी नारायणनाथका अनुसार पछिल्लो गोरखनाथको अवतरण नेपालको गोर्खा जिल्लाको गोरक्ष पर्वत भएको भनाइ छ। गोरक्ष शैलमा कैलाशकूट छ। कैलाशकूटमा शिव गोरक्ष गुफा छ। त्यसै गुफाबाट 12 वर्ष किशोर बालकको रूपमा कैलाशवासी भगवान शिवका अवतार मध्ये गोरक्ष अवतार हुन गयो। निश्चित मिति र वर्षको उल्लेख गर्नुभएको छैन। तथापि मङ्गलमय मङ्गलबार वैशाखी पूर्णिमामा गोरक्षनाथले अवतार लिनुभएको बताउनुहुन्छ। वैशाखी शिव पूर्णिमा तिथिबारे बारे शिवे मङ्गले लोकानुग्रह विग्रह शिवगुरु गोरक्षनाथो भवत। यसरी यस अवधिका अवतरणहरू सत्य, त्रेता, द्वापर, कलियुगमा जुनसुकै ठाउँमा भए पनि पछिल्लो अवतरण नेपालको गोर्खामा घट्न गई। त्यसपछि गुरु गोरक्षनाथको स्थानीय पर्वत गुफाको नामाकरण गोरक्ष, विशेष विशेषणको रूपमा गोर्खा, गोर्खा पर्वत, गोर्खा गुफा भएको दाबी योगी नारायणनाथले गर्नुभएको छ। सोही समय वर्षदेखि वैशाखी पूर्णिमामा ठुलो मेला लाग्दछ। प्रति हप्ता मङ्गलबारका दिन पूजाआजा गरी गोरखनाथलाई रोड चलाउने प्रचलन चलिरहेको छ। अन्य विषयमा आआफ्ना मतहरू र खोजबिन जारी रहे पनि सबै इतिहासकारहरू एउटा कुरामा सहमत छन्, त्यो हो गोर्खाको गोरक्ष गुफामा 6 वर्षका बालक श्री 5 युवराज पृथ्वीनारायण शाहलाई दर्शन आशीर्वाद गोरक्षनाथले दिएको र योगीराज गोरखनाथकै शक्ति र भरोसामा आधुनिक नेपालको एकीकरण हुन सकेको कुरामा कसैको पनि विमति रहेको छैन। यद्यपि नेपालमा पछिल्लो चरणमा शाह वंशसँग योगीराज गोरक्षनाथको सम्बन्ध श्री 5 राम शाहभन्दा अगाडि दरबे शाहको समयदेखि विक्रम सम्वत 1616 विशेषतः श्री 5 पृथ्वीनारायण शाहको कार्यकाल 1831सम्म योगीराज गोरक्षनाथको आधुनिक नेपाल एकीकरण र राज्य सञ्चालनमा विशेष भूमिका रहेको दरबे शाह राम शाहदेखि पृथ्वीनारायण शाहसम्मले प्रत्यक्ष गोरखनाथको दर्शन प्रष्ट रूपमा पाएको इतिहास उल्लेख छ। यसैले गोरखनाथको विषयमा ठ्याक्कै कसैले पनि तिथिमिति बताउन सकेका छैनन्, चाहे ती पश्चिमका लेखक हुन् या पूर्वका खोजकर्ता हुन् या अन्वेषकहरू हुन्। यसैले जुन विज्ञानको तर्क दिएर हामीले अथवा पश्चिमाहरूले नै विशेष गरेर अहिले विज्ञानको तर्क दिएर अध्यात्ममाथि प्रहार गर्ने पनि पश्चिमाहरू नै हुन् र यहाँ पनि पश्चिमाहरूको विचारबाट प्रभावित हरू नै हुन्। तर विशेष गरेर जस्तो यो आफूलाई भौतिकवादी भन्नेहरूका लागि पनि र नास्तिकहरूका लागि पनि यो कुरा चुनौतीपूर्ण नै हो। किनभने अब उपस्थिति छ, उपस्थिति 12औं शताब्दीमा मैले अघि नै भने, अब दाङमा पनि छ, अहिले दाङमा रतननाथ मठ छ। त्यति बेला त्यो राज्य अहिलेको उत्तर प्रदेशको गोन्डासम्म रहेको थियो र त्यहाँका राजा रत्न परीक्षक जो शिकार खेल्न जाँदा गुरु गोरखनाथको दर्शन पाएपछि उहाँ राज्य त्यागेर योगी हुनुभयो र उहाँ अफगानिस्तानदेखि मक्कासम्म र पुग्नुभयो र रतननाथलाई संसारभरिका मुसलमानहरूले पनि पुज्ने गर्दछन् हाजी र पीरको रूपमा। पहिला त अब रतननाथको मठमा हिन्दू मुस्लिम दुइटै पुजारी हुनुहुन्थ्यो, अहिले मुस्लिम पुजारीहरू हुनुहुन्न। अहिले हिन्दू मुस्लिम दुइटै पुजारी भएको ठाउँ नवलपरासीको दाउन्नेको मदरनाथ मन्दिर मात्रै हो। तर रतननाथमा पनि यो परम्परा थियो। एउटा त्यो देखिन्छ अब 12औं 13औं शताब्दीको। अब लिच्छवी राजा नरेन्द्र देवको समयको 6ठौं शताब्दीको कुरा त पश्चिमाहरू पनि, पश्चिमा अन्वेषकहरूले पनि त्यसलाई चाहिँ सार्वजनिक गरेका छन्। यता दरबे शाह र पृथ्वीनारायण शाहलाई दर्शन भेट दिएको इतिहास पनि छ। योगी नरहरिनाथले यो इतिहासलाई खोजिसकेपछि उहाँलाई मैले यो सन्दर्भ कहाँ भन्दा इन्डियनहरू कति पूर्वाग्रही छन्, किनभने सन्तहरूको सीमा हुँदैन, राष्ट्रको आफ्नो सीमा हुन्छ र धर्मको सीमा हुँदैन। तराईमा जन्मनुभएका गोरखनाथ परम्परामा 84 सिद्धभित्र मत्स्येन्द्रनाथ परम्परामा आर्य अवलोकितेश्वर गौतम बुद्धलाई संसारभरिका जस्तो चीन, तिब्बत, जापान देखि लिएर संसारभरि पुज्दछन् भने आदिनाथ कैलाश पर्वतमा केन्द्र रहेको आदिनाथ भगवान शिवलाई तराई भारतदेखि लिएर हिमवत्खण्ड, मानसखण्ड यो सबैले पुज्ने गर्दछन्। त्यसैले धर्म, संस्कार र संस्कृतिको सीमा हुँदैन। योगीराज नरहरिनाथले यो कुरा पत्ता लगाउनु भयो। यो कुरा गुरु गोरखनाथको पछिल्लो अवतरण, उहाँले गोर्खाको गोरक्ष गुफा र पृथ्वीनारायण शाहले दर्शन भेटको कुरा प्रमाणित गरिसकेपछि अहिलेका उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथका गुरु अवैद्यनाथले गुरु नरहरिनाथलाई तपाईँले यो कुरा फिर्ता लिनुहुन्छ कि लिनुहुन्न भनेर उहाँलाई 3 महिना यातना दियो। उहाँको दिशा गर्ने ठाउँमा खुर्सानी पिसेर 3 महिना यातना दिएपछि उहाँ बडो पीडाका साथ नेपाल फर्किएको चाहिँ इतिहास छ। हामीले इतिहासलाई यसरी पनि बुझ्नुपर्छ। त्यसैले भारतीयहरूमा 700 वर्ष मुसलमान, 300 वर्ष ब्रिटिस र घोषित अघोषित 1300 वर्ष जो विदेशीहरूको दास भएको मनोभावना उहाँहरूमा छ। त्यहाँका सन्त महन्तहरूले यो दास मनोभावना अहिलेसम्म त्याग्न सक्नुभएको छैन। यो बडो दुःख लाग्दो कुरा हो। उहाँहरूले यथार्थतालाई स्वीकार्न पनि सक्नुभएको छैन। त्यसैले नेपालको र हिमवत खण्डको इतिहासलाई मेट्नका निमित्त उहाँहरू दिलो ज्यानले प्रयत्नरत हुनुहुन्छ र त्यो प्रयत्नमा यति बेला भारत मार्फत आएको राष्ट्रिय स्वयंसेवक सङ्घ मात्र होइन, अमेरिकालाई केन्द्र बनाएर आएको र संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको इस्कन, ब्रह्मकुमारी राजयोग, साई बाबा, हरेराम हरेकृष्ण, इसाईहरू त अब घोषित रूपमा आएका छन्, यो रामपाल, यो सबै मिसन के हो भन्दा यो हिमवत खण्डको इतिहासलाई समाप्त गर्न सकिन्छ कि भन्ने प्रयत्न अन्तर्गत उनीहरूले यो गतिविधिहरू गरिरहेका छन्। र उनीहरू के बुझेका छैनन् भन्दाखेरि धर्म भनेको धारण गर्ने कुरा हो र यो अध्यात्मको विषयमा यो मजाक गर्ने कुरा होइन। अध्यात्म भनेको मजाक गर्ने कुरा होइन, यो मेटेर मेटिने कुरा पनि होइन। तर अब उहाँहरूमा त्यो चेतना आओस्। यो नेपाल हिन्दू, बौद्ध र किराँत तिनवटा धर्म र संस्कृतिको केन्द्र हो र हिन्दू, बौद्ध र किराँतलाई एउटै सूत्रमा गोरखनाथ परम्पराले बाँधेको छ। जस्तो संसारभरिका बौद्धिस्टहरूले गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पुज्दछन्, किराँतहरूले आदिनाथ भगवान शिवलाई किराँतेश्वर महादेवको रूपमा पुज्दछन् र गुरु गोरखनाथलाई आदिनाथ भगवान शिवकै 108औँ अवतार मानिन्छ। यहाँसम्म कि मुसलमानहरूले पीरको रूपमा पुज्दछन्, हैन। त्यसैले हामीले इतिहासलाई यसरी बुझ्नुपर्दछ र यो गुरु गोरखनाथको इतिहास काल सम्बन्धमा इतिहासका दस्तावेजहरूबाट लिइएको यो भाग 1 भिडियो हो र यसलाई हामीले क्रमशः भाग 2, भाग 3, भाग 4 विभिन्न भागमा भिडियो मार्फत सम्प्रेषण गर्नेछौँ, तपाईँहरूलाई जानकारी दिनेछौँ। यदि तपाईँहरूलाई यो पुस्तक आवश्यक परेमा महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तक तपाईँहरूले चाहिँ बजारमा पाउन सक्नुहुन्छ र यसको विस्तृत त्यो पुस्तकमा छ। र पुस्तक प्राप्त गर्न नसक्नेहरूका लागि, पुस्तक प्राप्त गर्न पुस्तक सबै ठाउँमा पुग्न सक्दैन, त्यसकारण यो भिडियो मार्फत गुरु गोरखनाथको अवतरण सम्बन्धमा र गुरु गोरखनाथका विषयमा इतिहासका विभिन्न दस्तावेज र त्यो दस्तावेजका विभिन्न मतहरूका सन्दर्भमा हामीले क्रमशः अन्य भिडियोहरूमा पनि यो कुराहरू के भन्दा सार्वजनिक गर्दै जानेछौँ र यसलाई गुरु गोरखनाथको अवतरण सम्बन्धमा भाग 1 को रूपमा यो भिडियो हेरिदिनु होला र अरूलाई पनि नेपालको इतिहास बुझाउनु होला र पुस्तक चाहिएमा महायोगी गुरु गोरखनाथ अवतरण र एकीकरण पुस्तक तपाईँहरूले बजारमा पाउन सक्नुहुन्छ।